रविको बचाउमा आज पनि प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरामा केन्द्रित। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई उपसभापति सहित 9 जना नेतालाई पक्राउको माग गर्दै युवराज सफलले प्रहरीमा दिए जाहेरी। सहकारी ठगी प्रकरणमा धनराजकी पूर्व श्रीमती ज्योति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न सिफारिस। प्रधानमन्त्री ओलीलाई लिङ्गदेनले भने सरकार 100 दिनमै पूर्ण असफल भयो। आगामी अधिवेशनमा सबै विधेयक पेश गर्न सभामुखको निर्देशन। बैठकमा खाजा खुवाउन पैसा नभएको सभापतिको गुनासो। बालिका बलात्कारका दोषीलाई कारबाही माग गर्दै भालुवाङ बजार बन्द, राजमार्ग अवरोध। रूपन्देहीमा छविला जोशीको बयान सुरु, बाहिर सहकारी पीड़ितको प्रदर्शन। देशभित्र उत्पादित बिजुली स्रोत देशमा बिक्री सम्झौतादेखि निर्माणाधीन आयोजनालाई गति दिने प्रयास। माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी। दलका प्रमुख सचेतक र समिति सभापतिसँग छलफलमा सभामुख घिमिरे। पशुपति धर्मशालाबारे अध्ययन गर्न समिति गठन। 7 वर्षमा पनि पूरा भएन मालढुङ्गा बेनी जोमसोम सड़क खण्ड। भक्तपुरमा लागू औषध सहित औषधि पसल सञ्चालक पक्राउ। अमेरिकी डलर अहिलेसम्मकै उच्च मूल्यमा कारोबार। सुनको भावमा नयाँ कीर्तिमान, तोलाको 1,65,900 रुपियाँमा कारोबार। भारत र चीन बीच सिमानामा गस्ती सम्बन्धी सम्झौता। दक्षिणी बेरुतको सरकारी अस्पताल नजिकै इजरायली आक्रमण, 4 जनाको ज्यान गयो। र अन्त्यमा साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालद्वारा मालदिप्स फराकिलो अन्तरले पराजित लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। रविको बचाउमा आज पनि प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरामा केन्द्रित। यस प्रसंगबाट दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको बचाउमा आज पनि प्रदर्शन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति लामिछानेको बचाउमा पोखरामा चौथो दिन पनि प्रदर्शन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछाने पक्राउको विरोधमा पोखराको 0 किलोमिटरदेखि अमरसिंह चोकसम्म प्रदर्शन गरेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परेको लामिछानेलाई सोही राति पोखरा पुर्याइएको थियो। लामिछानेलाई पक्राउकै दिनदेखि गणना हुने गरी कास्की अदालतले 6 दिनको म्याद पनि थपेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरामा केन्द्रित भएका छन्। यसैबीचमा अभियन्ता युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल तथा डाक्टर स्वर्णिम वाग्ले सहित 9 जना नेतालाई पक्राउ गरेर कानूनी कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेकोमा सरकारले गरेको काम कारवाही विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै सफलले कारवाहीको माग गर्दै जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी पेश गरेका हुन्। सफलले 2 जना उपसभापति सहित राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता विराज भक्त श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, पूर्व शिक्षा मन्त्री सुमाना श्रेष्ठ, डाक्टर तोसीमा कार्की, हरि ढकाल, गणेश पराजुली, मनिष शाह विरुद्ध मंगलबार दिउँसो जाहेरी पेश गरेको जानकारी प्राप्त भएको छ। यस्तै ललितपुरको मितेरी सहकारीको करोडौं रकम अपचलन भएको घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 जना विरुद्ध रेड कर्नर नोटिस जारी गर्न सिफारिस गरेको छ। सीआईबीले महालक्ष्मी स्थानमा रहेको मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख रुपियाँ रकम हिनामिनाको अनुसन्धान गरिरहेको छ। सीआईबीले सहकारी ठगीको आरोप लागेकी ज्योति गुरुङ विरुद्ध रेड नोटिस जारी गर्न सिफारिस गरेको हो। मितेरी सहकारीले बचतकर्ताको 12 करोड 59 लाख रुपियाँ हिनामिना गरेको आरोप छ। सोही सहकारीके ज्योति बहादुर भण्डारी विरुद्ध पनि रेड नोटिस माग गरिएको छ। बर्दियाका भण्डारीसँग मिलोमतो गरेर गुरुङले सहकारीको रकम हिनामिना गरेको पाइएको छ। ज्योति धनराजकी पूर्व पत्नी हुन्। सहकारी विवाद आएपछि उनीहरूले कागजी सम्बन्ध विच्छेद गरेको आरोप पनि लागेको छ। सम्बन्ध विच्छेद भए पनि गुरुङले सहकारीमा ऋण भने तिरेको पाइएको छ। मितेरी सहकारीको रकम अपचलन गरेको आरोपमा ज्योति गुरुङ, ज्योति बहादुर भण्डारी, सुजन साख्य, हितमान थापा र प्रकाश यादव विरुद्ध अदालतबाट पक्राउ पूर्जा जारी भएको छ। उनीहरूले 12 करोड 51 लाख हिनामिना गरेको आरोप रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार 100 दिनमै पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, हिजो विपक्षी दलहरूले ज्ञापन पत्र बुझाउने कार्यक्रममा प्रधानमन्त्रीलाई नै सरकार पूर्ण रूपमा असफल भयो भनेर जानकारी गराएको बताए। नेता लिङ्गदेनले प्रधानमन्त्री ओली र एमाले जतिसुकै फूल भुट्टा भरे पनि मेनबहादुर गुरुङसँग लिएको जग्गाको बारेमा जनताले सकारात्मक रूपमा नलिने उनले बताएका छन्। मैले प्रधानमन्त्रीलाई भनेको छु, तपाईले मेनबहादुर गुरुङसँग अथवा एउटा व्यापारीसँग जग्गा लिनु भएको पार्टीले लिएको कुरालाई जतिसुकै फूलबुट्टा भरे पनि जनताले सकारात्मक रूपमा लिएका छैनन्। सरकारको डेलिभरी चित्त बुझ्दो छैन मात्रै होइन, निराशाजनक छ। समग्रमा यो 100 दिनमा सरकार असफल भएको छ भनेर मैले भने, नेता लिङ्गदेनले भने। साथै फरक प्रसंगमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पक्राउको बारेमा आफ्नो कुनै टिप्पणी नरहेको बताएका छन्। उनले त्यस्तै प्रकृतिका मुद्दामा अरूलाई पनि पक्राउ गरिनुपर्ने बताएका छन्। सहकारी ठगीको छानबिन कुनै राजनैतिक दल र व्यक्तिमा पूर्वाग्रह राख्न नहुने उनको भनाइरहेको छ। रबि लामिछानेको पक्राउको सन्दर्भमा मेरो कुनै टिप्पणी छैन, तर त्यही प्रकृतिका अन्य अभियुक्तहरूलाई पनि पक्राउ गर्नुपर्छ, छानबिन गर्नुपर्छ। यसलाई कुनै राजनैतिक दल र व्यक्तिलाई रेसिपी साध्ने मौकाको रूपमा उपयोग गर्न हुँदैन। सन्तुलन देखिनुपर्छ र निष्पक्षतापूर्वक छानबिन हुनुपर्छ, उनको भनाइरहेको छ। सभामुख देवराज घिमिरे र प्रतिनिधि सभामा राष्ट्रिय दलका मान्यता प्राप्त दलका प्रमुख सचेतक र सचेतक तथा विभिन्न संसदीय समिति बीचको छलफल सकिएको छ। सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षमा बैठक बसेको थियो। बैठकमा सभामुख घिमिरेले सदनको आगामी अधिवेशनमा समितिमा विचाराधीन रहेका सबै विधेयक पेश गर्ने गरी काम गर्न निर्देशन दिएका छन्। बैठकमा समितिका सभापतिहरूले आफ्नो कोरम नपुग्ने समस्या रहेको गुनासो गरेका थिए। उनीहरूले संसद सचिवालयले खाजा खर्चको रूपमा दिने रकम कम भएको समेत गुनासो गरेको जनमत पार्टीका उपाध्यक्ष अदुल खानले जानकारी दिएका छन्। हामीले कुन समितिमा कुन विधेयक छ त्यो विधेयक पास गर्न के समस्या रहेको छ, अहिलेसम्म कति काम भएको छ र कति समयमा पास गर्न सक्छौं भन्ने सभामुखको जिज्ञासामा हामी सबैले आफ्नो तर्फबाट जवाफ दियौं। उद्योग समितिका सभापति खानले बैठकपछि भने सदनको बैठक सकिएपछि प्राय माननीयहरू आफ्नो क्षेत्रभित्र लाग्नुहुन्छ, त्यसकारण समितिका बैठक बस्न सकेको छैन। अर्कोतिर बैठक बस्दा समेत चिया नास्ताको समेत दिन सक्ने अवस्था छैन, यो समस्या समाधान गर्नुपर्छ भन्ने कमन कुरा आएको छ, उनले भनेका छन्। सभामुख घिमिरेले भने लगातार समितिको बैठक डाकेर छलफललाई तीव्रता दिन र आगामी अधिवेशनमा सबै विधेयक सदनमा टेबल गर्ने गरी काम गर्न निर्देशन दिएको पनि खानले बताएका छन्। कुन समितिमा के विधेयक छ त्यो पास गर्नेलाई के समस्या छ, अहिलेसम्म कति काम भएको छ र कति दिनमा पास गर्न सक्छौं भन्ने सभामुखको जिज्ञासा छ, खानले भनेका छन्। आगामी अधिवेशनमा सबै विधेयक पेश गर्न निर्देशन पनि दिएको बताइएको छ। बालिका बलात्कारको आरोपी पक्राउ नगरेको भन्दै स्थानीय बासिन्दाले दाङको भालुबाङ बजार बन्द गराएका छन्। आज दिउँसो भालुबाङ पुलचोकमा राजमार्ग अवरुद्ध गरेर विरोध प्रदर्शन गरिएको छ। यसका साथै भालुबाङ बजार बन्द गरिएको छ। 24 असोजमा सशस्त्र प्रहरी बलको क्याम्प नजिक पिङ खेल्न पुगेकी 8 वर्षीय बालिका बलात्कार भएको सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय भालुबाङले घटनाको अनुसन्धान अगाडि बढाएको थियो। पीडित बालिकालाई प्रहरीले संरक्षण गरेर राखेको छ भने ती बालिकासँगै रहेकी अर्की 15 वर्षीय बालिकालाई पनि प्रहरीले अनुसन्धानको लागि कार्यालयमा राखेको छ। दुवै बालिकासँग घटनाको बारेमा जानकारी लिने र शंकास्पद व्यक्तिहरूसँग सोधपुछ जारी राखिएको प्रहरीले बताएको छ। घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी स्वर थापाले भने यो घटनालाई प्रहरीले गम्भीर रूपमा लिएको छ। सीआईबीको टोलीले समेत घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको अनुसन्धान अघि बढाए पनि अझैसम्म संलग्न व्यक्तिको पहिचान गर्न नसकेपछि जनाक्रोश बढ्दै गएको छ। प्रहरीले घटनामा समग्र व्यक्तिको पहिचान गरेर सार्वजनिक नगर्दासम्म संघर्ष जारी राख्ने पीडित पक्षले चेतावनी दिएका छन्। घटनाको सत्य तथ्य सार्वजनिक गर्न पनि पीडितले माग गरेका छन्। सहकारी ठगीको आरोपमा पक्राउ परेका छविलाल जोशीको जिल्ला सरकारी वकिल कार्यालयमा बयान सुरु भएको छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको अपचलनमा जोशी पनि संलग्न रहेको भन्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलको रोहबरमा बयान सुरु गरेको हो। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विराज राज पण्डित, अनुसन्धान अधिकृतहरू एमलाल बण्डाजे सहित प्रहरीहरूले जोशीको बयान लिइरहेका छन्। 6 असोजमा जिल्ला प्रहरी कार्यालय कास्कीमा पक्राउ गरेको उनलाई सोमबार बयानका लागि रूपन्देही लगिएको थियो। जोशीको बयान चलिरहँदा जिल्ला अदालत नजिकै सरकारी पीडितहरूले प्रदर्शन गरेका छन्। बचतकर्ताको निष्पक्ष फिर्ता र दोषीलाई कडा कारवाहीको माग गर्दै प्रदर्शन गरिएको सुप्रिम सहकारी पीडित संघर्ष समितिका संयोजक विजय नेपालले जानकारी दिएका छन्। बचत रकम फिर्ता र सहकारीको रकम अपचलन गर्नेलाई कारवाही आफूहरूको माग रहेको पनि उनले बताएका छन्। सहकारी रकम अपचलन संसदीय छानबिन समितिले गोर्खा मिडिया मार्फत भएको सहकारीको रकम अपचलनमा जीबी राई, रबि लामिछाने, कुमार रामतेलसँगै जोशीलाई पनि कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको थियो। उनी गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक मध्येका एक हुन्। सुप्रिम सहकारी अपचलनको मुद्दा यसअघि नै अदालत पुगिसकेको छ। जोशी लगायतका व्यक्तिको संलग्नता खुलेको बखत पूरक अभियोजन भएर पुनः मुद्दा लाग्ने बाटो भने खुल्ला रहेको छ। सोही प्रयोजनका लागि सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि जोशीलाई रूपन्देही लगिएको हो। सुप्रिमका 1831 बचतकर्ताले सहकारीका पूर्व अध्यक्ष राई, वर्तमान अध्यक्ष ओम प्रकाश गुरुङ सहितका पदाधिकारी, सञ्चालक तथा कर्मचारीहरूले 1 अर्ब बढी रकम अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। देशभित्र उत्पादित बिजुली तेस्रो देश पुर्याउने रणनीतिक महत्वको सम्झौतादेखि निर्माणाधीन आयोजनालाई गति दिने लगायत महत्वपूर्ण काम सरकारको 100 दिनमा भएका छन्। ऊर्जा क्षेत्रलाई विशेष गरी आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा राखेर सरकारले आफ्ना गतिविधिलाई अगाडि बढाएको छ। वर्तमान सरकार गठन भएको 100 दिन पूरा भएको सन्दर्भमा देशको ऊर्जा क्षेत्रमा देखिने गरी केही सकारात्मक प्रयास पनि भएका छन्। सरकारले देशको सबैभन्दा ठूलो जलविद्युत उत्पादन केन्द्रका रूपमा परिचित माथिल्लो तामाकोशीको पुनर्निर्माणलाई पनि प्रमुख प्राथमिकतामा राखेको छ। 456 मेगावाट क्षमताको यो आयोजनामा गएको महिनाको बाढी र पहिरोको कारण क्षतिग्रस्त भएको छ। आयोजना स्थलमा पुगेर ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का लगायतको उच्च पदस्थ टोलीले स्थलगत निरीक्षण गर्दै शीघ्र पुनः सञ्चालन गर्ने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन र खबरदारी सभा गर्ने भएको छ। सरकारका गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यान आकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा कार्तिक 10 गते खबरदारी सभा गर्ने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय कार्यालयको बैठकले खबरदारी सभा गर्ने निर्णय गरेको जानकारी गराए। उनले खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटिलाई निर्देशन पनि दिएका छन्। माओवादी केन्द्रले विपद व्यवस्थापनमा देखिएको सरकारको अपसंवेदनशीलता, गैर जिम्मेवारीपन र योजना विहीनताका कारण बेपत्ताहरूको खोजी, राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न खबरदारी सभा गर्ने जनाइएको छ। जनप्रदर्शन र खबरदारी सभाका थप एजेन्डा तय गर्न पेरिस डाँडामा बैठक बसेको थियो। पशुपति गौशाला धर्मशालाको विषयमा यथार्थ अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवको नेतृत्वमा 6 सदस्यीय अध्ययन समिति गठन भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निकालेको प्रेस विज्ञप्तिमा मन्त्रालयका सहसचिव एवं संस्कृति महाशाखा प्रमुख अध्यक्षतामा धर्मशालाका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न अध्ययन समिति गठन गरिएको उल्लेख छ। समितिले गौशाला धर्मशाला स्थापनादेखिको अवस्थाको अध्ययन गर्ने, धर्मशालाको आय व्ययको विवरण, लेखा परीक्षण अवस्था, सम्पत्ति दायित्व, निर्मित संरचना तथा गौशाला धर्मशालाबाट प्रवाह भएको सेवाको प्रकृति तथा अवस्था अध्ययन गर्ने जिम्मेवारी पाएको छ। त्यसैगरी गौशाला धर्मशालामा रहेको जग्गा स्वामित्वका विषयमा अध्ययन गरी यथार्थ विवरण सहितको प्रतिवेदन 30 दिनभित्र पर्यटन मन्त्रीलाई बुझाउने जिम्मेवारी समितिलाई दिएको छ। भारतको सिमानामा त्रिवेणीबाट चीनको कोरोला नाका जोड्ने कालीगण्डकी करिडोरको मालढुङ्गाबाट जोमसोमको सडकलाई 2 लेनको बनाएर कालोपत्र गर्न संघीय सरकारको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको बेनी जोमसोम कोरोला सडक आयोजनाको विक्रमसम्म 2074मा विभिन्न निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। योजना प्रमुख ध्रुव कुमार झाले मालढुङ्गाबाट जोमसोमसम्म 89 किलोमिटर दूरीको सडक स्तर उन्नतिका लागि 8वटा खण्डमा ठेक्का सम्झौता भएकोमा बेनी गोलेश्वर 3 किलोमिटर, गोलेश्वर 1 किलोमिटर र केकु खोला खन्ती र 12 किलोमिटर 500 मिटरमा कालोपत्र गर्ने कार्यले पूर्णता पाएको बताएका छन्। भारत र चीन जोड्ने कालीगण्डकी करिडोर सडक अन्तर्गत पर्वतको मालढुङ्गाबाट म्याग्दीको बेनी हुँदै मुस्ताङको जोमसोम खण्डको 4वटा खण्ड स्तर उन्नतिको काम सुस्ताएको छ। 2 वर्षसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको सडक स्तर उन्नतिको काम 7 वर्षमा पनि पूरा नभएको बताइएको छ।
भक्तपुरमा लागु औषध सहित औषधि पसल सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको नराहा गाउँपालिका मध्यपुर थिमी नगरपालिका 2 घर भए भक्तपुरको लोकान्थली बस्ने 30 वर्षीय रोहित सिंह रहेको जिल्ला परिषद भक्तपुरले जनाएको छ। लोकान्थलीमा सिंहले सञ्चालन गरेको औषधि पसलमा लागु औषध बिक्री भइरहेको छ भनेर सूचना पाएको आधारमा जिल्ला प्रहरी परिषद र प्रहरीविद थिमीबाट टोली खटिएको थियो। यस्तै प्रहरीले दाङको घोराई उपमहानगरपालिका 15 घर भए ललितपुरको बालकुमारी बस्ने 22 वर्षीय बालीराम खड्कालाई पनि पक्राउ गरेको जिल्ला प्रहरी परिषद भक्तपुरका प्रहरी नायब परीक्षक ढुनीराज नेउपानेले जानकारी दिएका छन्। अमेरिकी डलर अहिलेसम्मकै उच्च मूल्यमा कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको बिक्री दर मूल्य 134 रुपैयाँ 82 पैसा तोकेको छ। त्यस्तै खरिदार 134 रुपैयाँ 22 पैसा रहेको छ। यो भाव अहिलेसम्मकै उच्च हो। डलरको मूल्यमा नयाँ नयाँ रेकर्ड बनिरहँदा नेपाली मुद्रा निरन्तर कमजोर बनेको छ। यसअघि हिजो अमेरिकी डलरको विनिमय दर 134 रुपैयाँ 81 पैसा थियो। पछिल्ला दिनमा विश्व बजारमा डलरको माग बढिरहेकाले त्यसको भाव बढेको हो। डलरको भाव बढेपछि भारतीय रुपैयाँ हुँदै नेपाली मुद्राको भाव घटेको विज्ञहरू बताउँछन्। सुनको भावले आज फेरि नयाँ कीर्तिमान बनाएको छ। सुनको भाव 300 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,65,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदीको भाव 5 रुपियाँले बढेर तोलाको 2,100 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। भारत र चीनबीच सीमा क्षेत्रमा हुने सैनिक गस्तीको विषयमा एक सम्झौता भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 22-23 अक्टोबरमा हुने ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन रुस प्रस्थान गर्नुअघि भारतीय विदेश मन्त्रालयले वास्तविक नियन्त्रण रेखा अर्थात एलसीमा हुने गस्तीको विषयमा चीनसँग सम्झौता भएको जानकारी दिएको हो। सोमबार भारतीय विदेश सचिव विक्रम मिश्रीले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार भारत चीनबीच कूटनीतिक र सैन्य स्तरमा भएको वार्ताको नतिजा हो। यद्यपि यस सम्झौताको विषयमा विस्तृत विवरण भने सार्वजनिक भइसकेको छैन। कतिपयले यसलाई दुई देशबीचको सम्बन्ध सुधारको संकेतको रूपमा लिएका छन्। दक्षिणी बेरुतको मुख्य सरकारी अस्पताल नजिकै इजरायली हवाई आक्रमणमा 4 जनाको ज्यान गएको छ। हवाई आक्रमणमा एक बालकसहित 4 जनाको ज्यान गएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवाई आक्रमणमा रफिक हरहरी विश्वविद्यालय अस्पतालको कर पार्किङ क्षेत्रमा भएको देखिएको खबरमा उल्लेख छ। यो घटना अनि 24 जना घाइते भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो हवाई आक्रमण दक्षिण बेरुतमा भएको 13 हवाई आक्रमण मध्ये एक रहेको बीबीसीले जनाएको छ। इजरायली सेनाले हेजबुल्लाहसँग जोडिएको ठाउँमा आक्रमण गरेको बताइएको छ। यसअघि सोमबार एक इजरायली प्रवक्ताले मानिसलाई बेरुतका धेरै ठाउँबाट टाढा रहन चेतावनी पनि दिएका छन्। साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले मालदिप्सलाई फराकिलो अन्तरले हराएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा आयोजक नेपालले मालदिप्सलाई 11-0 गोलले हराएको हो। नेपालको जितमा रेखा पौडेल 5, प्रीति राईले ह्याट्रिक तथा सविता राणा मगर, आसिमा कार्की र अनिता केसीले एक एक गोल गरेका छन्। यो जितसँगै नेपाल समूह बी को शीर्ष स्थानमा छ। नेपालले दुई खेलमा 4 अङ्क जोडेको छ। नेपाल पहिलो खेलमा भुटानसँग गोलरहित बराबरीमा रोकिएको थियो। यस्तै भुटान 4 अङ्कसहित दोस्रो, श्रीलङ्का 3 अङ्कसहित तेस्रो र मालदिप्स अङ्कविहीन हुँदै तालिकाको पुच्छरमा रहेको छ। साफ च्याम्पियनसिपमा भएको पहिलो खेलमा भुटानले श्रीलङ्कालाई 4-1 गोलले हराएको थियो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।